नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय समाचार समितिद्वारा प्रदेश स्तरीय पत्रकारिता प्रशिक्षण सुरु। पत्रकारहरूले अर्जुनदृष्टिले कलम चलाउनु पर्ने मन्त्री भण्डारीको जोड। कर्णाली प्रदेश सरकारले कर्णालीमा एकीकृत बस्ती विकास गर्दै छरिएर रहेका बस्तीलाई एकीकृत गरी समानुपातिक विकास गर्ने सरकारको लक्ष्य। कानून र सामाजिक सोचका कारण अशान्ति भएको सरकारवालाहरूको ठहर। शान्तिका लागि कानून कार्यान्वयन गर्नुपर्नेमा जोड। पश्चिम रुकुम जिल्ला अस्पताल स्थापनादेखि नै विशेषज्ञ डाक्टर विहीन। विशेषज्ञ डाक्टर नहुँदा बिरामी चर्को मारमा। हिउँदयाम सुरु भएसँगै कर्णालीका हिमाली जिल्लामा चिसो बढ्यो। चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै। अब खबर विस्तारमा। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कर्णालीको समृद्धिका लागि कर्णालीका पत्रकारले अर्जुनदृष्टिले कलम चलाउनु पर्ने बताउनु भएको छ। आइतबारदेखि सुरु भएको कर्णाली प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले पत्रकारले समाजका सकारात्मक बिम्बहरूलाई आफ्नो प्राथमिकतामा राख्नुपर्ने औल्याउनु भएको हो। मन्त्री भण्डारीले पत्रकारले रचनात्मक रूपले कलम चलाउनु पर्ने तथा आफ्ना समाचारमाथि अनुसन्धान तथा आत्ममूल्याङ्कन गर्नुपर्नेमा जोड़ दिनुभएको हो।
हाम्रो पत्रकारिता खास गरी अब अलि बढी कन्स्ट्रक्टिभ हुन जरुरी छ। समाजका सकारात्मक बिम्बहरूलाई यसले चाहिँ तपाईँको आफ्नो प्रायोरिटीमा पार्न जरुरी छ। कर्णाली प्रदेशको समृद्धिलाई मतलब यो चाहिँ यहाँका चाहिँ पत्रकार साथीहरूले आफ्नो चाहिँ अर्जुनदृष्टि बनाउन जरुरी छ। समृद्धिको गन्तव्यमा शीघ्र र सुरक्षित ढङ्गले पुग्नका लागि यहाँहरूले चाहिँ योगदान गर्नुहुनेछ आफ्नो कलम चलाएर भन्ने लाग्छ मलाई चाहिँ। हाम्रो यहाँहरूलाई चाहिँ एउटा अनुरोध चाहिँ यो हो। त्यसो हुँदाखेरि खास गरी समाजमा बिकाउ चाहिँ तपाईँको जर्नालिजम भन्दा पनि म्याटर बिक्ने कोणबाट मात्रै नभइकन तर त्यो म्याटरले समाजको रूपान्तरणका लागि हामीले परिकल्पना गरेको, हामीले देखेको समृद्ध कर्णालीको सपना, हामीले देखेको समृद्ध मुलुकको सपनालाई त्यसले चाहिँ तपाईँको सम्पादन गर्न, कार्यान्वयन गर्नका निम्ति कति योगदान गर्न सक्छ।
मन्त्री भण्डारीले प्रदेशका सबै संचार माध्यमहरू सक्रिय भएर प्रदेशको समृद्धिमा लाग्नु जरुरी रहेको भन्दै मन्त्री भण्डारीले त्यसको लागि सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताउनुभयो। कर्णाली प्रदेश सरकारले कर्णालीमा आम संचार प्रतिष्ठान गठन गर्ने, पत्रकारका लागि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने तथा कर्णाली सरकारले रेडियो, टेलिभिजन समेत सञ्चालन गर्ने उल्लेख गर्नुभयो।
सबै मिडिया हाउसहरू सशक्त भएर यो कर्णाली प्रदेशको समृद्धिलाई योगदान गरून्, त्यसका निम्ति कर्णाली प्रदेश सरकार, हाम्रो मन्त्रालय सहयोग गर्न तयार छ। अहिले पनि आम सञ्चार प्रतिष्ठान हामी स्थापना गर्दैछौँ, जसले पत्रकारिता क्षेत्रमा क्रियाशील पत्रकारहरू, मिडिया हाउसहरूलाई त्यसले चाहिँ तपाईँको मतलब सहयोग प्रवर्धन गर्नका निम्ति सहयोग गर्नेछ। अब हामीले अहिले पत्रकार बिमा कार्यक्रम पनि हामीले चाहिँ तपाईँको घोषणा गऱ्यौँ र चाहिँ तपाईँको त्यो नोटिस पनि हामीले त्यसमा आबद्ध हुनका निम्ति हामीले अपिल गरेका छौँ। रेडियो र टेलिभिजन चाहिँ हामी सञ्चालन गर्ने दिशातिर अगाडि बढ्दैछौँ।
उद्घाटन समारोहमा बोल्दै राससका अध्यक्ष हरिहर अधिकारी श्यामलले राससलाई उत्तरदायी, विश्वसनीय र भरपर्दो बनाइने बताउनुभयो। उहाँले लोकतन्त्रलाई सुदृढ गर्न राससलाई समयानुकूल विकास गरिने समेत दावी गर्नुभयो।
उत्तरदायी, विश्वसनीय र भरपर्दो पत्रकारिता। कहिले कहिले के भनेको सुनिन्छ भने राससले कहिले कहिले कुन पत्रिका निकाल्छ भनेर यसरी पनि सुनिएको छ। रासस स्वयंले ब्रोडसिट अथवा साप्ताहिक यसो निकाल्दैन, तर ती जतिले सूचना प्रवाह गर्छन्, माध्यमहरू छन्, ती माध्यमको पनि माध्यमका रूपमा यसले काम गर्छ। हामीले भन्नुपर्ने हो, रासस सञ्चार माध्यमहरूको पनि माध्यम हो।
राष्ट्रिय समाचार समिति उत्तरदायी र विश्वसनीय पत्रकारिताको अगुवा हो। यदि भएको छैन भने तपाईँ हामीले नै मेहनत गरेर बनाउनुपर्छ।
पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापाले समाज रूपान्तरणका लागि गर्नुपर्ने पत्रकारिताका लागि पत्रकारले आफ्नो क्षमता अभिवृद्धिमा ध्यान दिनुपर्ने बताउनुभयो।
सञ्चार क्षेत्रको विकासभन्दा समग्र मुलुकको विकासको कल्पना गर्न सकिन्न। समग्र मुलुकको विकासको लागि र समग्र मुलुकको विकासको मेरुदण्ड बन्नको लागि सञ्चार माध्यम चाहिँ अनिवार्य यसको विकास हुनु जरुरी छ। त्यस कुरालाई पनि मध्यनजर गरेर जुन राष्ट्रिय समाचार समितिले यहाँ यो पहिलो पटक जुन क्षमता अभिवृद्धि तालिम गर्न गइरहेको छ, यसमा फेरि म पुनः राष्ट्रिय समाचार समितिलाई स्वागत गर्न चाहन्छु। र।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वृन्दनगरमा 3 दिनसम्म सञ्चालन हुने प्रशिक्षण कार्यक्रममा सहभागी पत्रकारलाई समाचार संकलन र स्थानीय समाचारदाता नियमित र खोजी रिपोर्टिङ विषयमा प्रशिक्षण सञ्चालन गरिने राससका कर्णाली प्रदेशका संयोजक सुरबहादुर सिंहले बताउनुभयो। त्यस्तै प्रशिक्षणमा समाचार सम्पादन र भाषा, स्थानीयवासीको आँखामा पत्रकारिता, संसदीय रिपोर्टिङ, फोटो पत्रकारिता र प्रदेश संचार नीति तथा सूचनाको हक सम्बन्धी प्रशिक्षण दिइने आयोजकले बताएको छ। कर्णालीमा एकीकृत बस्ती विकास गरिने भएको छ। दुर्गममा छरिएर रहेका बस्तीलाई एकीकृत गरी समानुपातिक विकास गर्ने लक्ष्यसहित प्रदेश सरकारले एकीकृत बस्ती विकास योजना ल्याएको हो। चालू आर्थिक वर्षमा नै योजना कार्यान्वयन गर्ने गरी बजेट विनियोजन गरेको प्रदेश सरकारले आवश्यक कार्यविधि स्वीकृत गरेको छ। गत शनिबार बसेको मन्त्री परिषदको बैठकले एकीकृत बस्ती विकास कार्यक्रम सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरेको हो। कार्यविधि स्वीकृत भएसँगै प्रदेश सरकारले दुर्गम र विकटका बस्तीलाई स्थानान्तरणको काम थाल्ने भएको छ। भौगोलिक कठिनाईका कारण कर्णालीका सबै बस्तीहरूमा भौतिक पूर्वाधार तथा समग्र विकास गर्न चुनौतीपूर्ण भएकाले प्रदेश सरकारले एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गर्न लागेको हो। एकीकृत बस्ती विकासका लागि पहिलो चरणमा दुर्गम बस्तीहरूमा समस्या पहिचान गर्ने, सम्भावना खोज्ने र विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार पारिने जनाइएको छ। कार्यक्रम र बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न प्रदेशले नै आवश्यक कार्यविधि तयार पारेको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। साथै कर्णाली प्रदेशमा विद्युत विकास र विस्तारका लागि कर्णाली उज्यालो योजना पनि कार्यान्वयन गरिने भएको छ, जसका लागि कर्णाली उज्यालो कार्यविधि 2075 प्रदेश सरकारले स्वीकृत गरेको छ। कार्यविधि अनुसार नै प्रदेश सरकारले बजेट कार्यान्वयन गर्ने र आवश्यक काम थाल्ने भएको छ। शान्तिका लागि कानून निर्माण र कार्यान्वयनमा जोड़ दिनुपर्ने एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। शान्तिका लागि साझा अभियानले वृन्दनगरमा आयोजना गरेको संवाद कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। सामाजिक न्याय र मानवाधिकार हामी सबैको साझा सरोकार, संघीय संरचनामा राजनैतिक दल र नागरिक समाजको भूमिका विषयक संवाद कार्यक्रमका सहभागीहरूले शान्तिका लागि कानून पहिलो बाधक भएको बताएका थिए। कार्यक्रममा बोल्दै कर्णाली प्रदेशसभा सदस्य सीता नेपालीले नेपालमा कानून बन्ने र कार्यान्वयन नहुने भएको कारण पनि अशान्तिको सामना गर्नु परेको बताउनुभयो। उहाँले 10 वर्ष जनयुद्धका कारण देशमा अशान्ति भएको भन्ने कुरा गलत भएको भन्दै आज पनि समाजमा अशान्ति नै रहेको उल्लेख गर्नुभयो। यसको मूल कारण कानून निर्माण र कार्यान्वयनको कमजोरी भएको उहाँको ठम्याइ छ। अर्का सांसद सुशील थापाले आफूहरूले समाजमा शान्ति स्थापनाको लागि सहयोग गर्ने भन्दै कानून निर्माणमा समेत पहल गर्ने बताउनुभयो। त्यस्तै सांसद दानसिंह परियारले समाजमा एउटा मात्रै समस्या नभएकोले शान्ति स्थापनामा कठिनाई भएको भन्दै सामाजिक सोच र चिन्तनमा पनि उत्तिकै परिवर्तन हुनुपर्ने उल्लेख गर्नुभयो। अधिवक्ता नन्द भण्डारीले संविधान कार्यान्वयन भए पनि कानूनको उचित कार्यान्वयन नहुँदा शान्ति प्रक्रिया नै धरापमा परेको बताउनुभयो। कार्यक्रममा सहभागी अधिकांशले कानून र सामाजिक सोचका कारण समाजमा आज पनि अशान्तिको वातावरण सिर्जना भएको बताएका थिए। पश्चिम रुकुममा रहेको जिल्ला अस्पताल स्थापना भएदेखि नै विशेषज्ञ चिकित्सकविहीन भएको छ। विक्रमसम्म 2045 सालमा स्थापना भएदेखि नै अस्पताल विशेषज्ञविहीन हुँदै आएको हो।
अस्पतालमा एकजना विशेषज्ञ डाक्टरको दरबन्दी भए पनि हालसम्म पदपूर्ति भने हुन सकेको छैन। स्वास्थ्य विभागले एउटा पनि विशेषज्ञ डाक्टर काम गर्ने गरी जिल्लामा पठाउन नसकेको अस्पताल प्रमुख डाक्टर सुशील पोखरेलले जानकारी दिनुभयो। उपचार गर्ने गरी हालसम्म विशेषज्ञ डाक्टर आएको आफूलाई थाहा नभएको भन्दै प्रमुख डाक्टर पोखरेलले कुनै पनि रोगको विशेषज्ञ डाक्टरको दरबन्दी भए पनि पूर्ति भने हुन नसकेको उल्लेख गर्नुभयो। उहाँका अनुसार नवौं तहको दरबन्दी जिल्ला अस्पतालमा छ। अस्पताल स्थापना भएको 30 वर्ष भइसक्दा पनि एकजना विशेषज्ञको सेवा नपाउनु दुर्भाग्य भएको जिल्ला अस्पताल विकास समितिका पूर्व अध्यक्ष धनवीर ओलीको भनाइ छ। कतिपय अवस्थामा डाक्टरले नै आउन नमान्ने, विभाग र मन्त्रालयले पठाउन पनि आनाकानी गर्नाले लामो समयदेखि विशेषज्ञ डाक्टरको दरबन्दीको अभाव अस्पतालले बेहोरिरहेको भन्दै अस्पताल विकासका पूर्व अध्यक्ष ओलीले यसको परिपूर्तिका लागि सबै निकाय गम्भीर हुनुपर्नेमा जोड़ दिनुभयो। पुरानो र जिल्ला अस्पताल भएकाले सेवा विस्तार तथा सहज उपचारका लागि स्थानीय तह प्रदेशदेखि संघीय सरकारले पनि ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ। अस्पताल प्रशासन भन्दा बिरामीको उपचार महत्वपूर्ण हुने भएकाले विभागले उपचारमै खट्ने डाक्टर जिल्ला अस्पतालमा पठाउनु पर्ने भनाई सर्वसाधारणको छ। नवौं तहको विशेषज्ञ डाक्टर आएर प्रशासन मात्रै चलाएर बस्ने भएपछि त्यसबाट बिरामीले फाइदा लिन नसक्ने भएकाले उपचार गर्ने गरी नै विशेषज्ञ डाक्टर पठाउनु पर्ने मुसिकोट नगरपालिका 1 विष्णु बहादुर ओलीले बताउनुभयो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा विशेषज्ञ डाक्टरले प्रशासन चलाउने भन्दा पनि उपचार गर्नु महत्वपूर्ण कुरा भएको भन्दै उपचार गर्नका लागि विशेषज्ञ पठाउनु पर्ने सर्वसाधारणको तर्क छ। हिउँदयाम सुरु भएसँगै कर्णाली प्रदेशका डोल्पा, हुम्ला, जुम्ला, मुगु लगायतका जिल्लाहरूमा चिसो बढेको छ। एक सातादेखिको मौसम बदलीपछि हुम्ला र जुम्लामा हिमपात भएको छ। गत शनिबार राति डोल्पा र मुगुका उच्च हिमाली भेगहरूमा वर्षासँगै हिमपात भएको थियो। पुस महिना लागेपछि मौसम बदलीसँगै उच्च हिमाली भेगहरूमा हिमपात हुन थालेपछि कर्णालीका जिल्लाहरूमा दिन प्रतिदिन चिसो बढ्दै गएको छ। दिउँसोको घामले चिसो केही कम हुने भए तापनि बिहान बेलुकी कर्णालीवासीको दैनिकी एकदमै कष्टकर बन्न थालेको स्थानीयको भनाइ छ। चिसो बढेसँगै नियमित सरसफाईमा समेत समस्या हुने गरेको डोल्पालीको भनाइ छ। कर्णालीका डोल्पा, हुम्ला, जुम्ला, मुगु लगायतका जिल्लाहरूमा चिसो बढेसँगै सर्वसाधारणहरू जाडो छल्न तराई झर्न थालेका छन्। दैनिक जसो बढ्दै जाने चिसोमा पनि कर्णालीका महिलाहरू चुलो चौकोमै व्यस्त हुने गर्दछन्। चिसो छल्न राजनीतिक भेटघाटको निहुमा पुरूषहरू तराईका जिल्लाहरूमा झर्ने भएकाले अधिकांश महिलाहरू घर कुरुवाको रूपमा पनि घरमै बस्ने गर्छन्। कर्णालीका जिल्लाहरूमा अझै पनि पुरूषवादी समाजको हावी भएका बेला पुरूषहरूले महिलाको समस्या मतलब नराख्ने स्थानीयको गुनासो छ। जिल्लाका अधिकांश सरकारी तथा गैर सरकारी कार्यालयहरू कर्मचारी विहीन हुने गर्छन्। कतिपय कार्यालयहरू सहयोगीको भरमा चल्छन्। कर्मचारीहरू जाडो छल्न तथा घुमघामका लागि तराई झर्ने भएकाले यस समयमा कार्यालयहरू कर्मचारी विहीन हुने गरेको स्थानीयवासीको भनाइ छ। कर्मचारी मात्रै नभई जनप्रतिनिधिहरू समेत जाडो छल्ने बहानामा घुमघामका लागि तराईका जिल्लाहरूमा जाने गरेको उनीहरूको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय समाचार समितिद्वारा प्रदेश स्तरीय पत्रकारिता प्रशिक्षण सुरु। पत्रकारहरूले अर्जुनदृष्टिले कलम चलाउनु पर्ने मन्त्री भण्डारीको जोड। कर्णाली प्रदेश सरकारले कर्णालीमा एकीकृत बस्ती विकास गर्दै छरिएर रहेका बस्तीलाई एकीकृत गरी समानुपातिक विकास गर्ने सरकारको लक्ष्य। कानून र सामाजिक सोचका कारण अशान्ति भएको सरकारवालाहरूको ठहर। शान्तिका लागि कानून कार्यान्वयन गर्नुपर्नेमा जोड। पश्चिम रुकुम जिल्ला अस्पताल स्थापनादेखि नै विशेषज्ञ डाक्टर विहीन। विशेषज्ञ डाक्टर नहुँदा बिरामी चर्को मारमा। हिउँदयाम सुरु भएसँगै कर्णालीका हिमाली जिल्लामा चिसो बढ्यो। चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै।
हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।